सबैलाई नमस्कार। अनि एभ्रिडे हेज अ स्टोरीमा तपाईँहरूलाई स्वागत छ। अनि विशेष गरी आजको दिनमा म तपाईँहरूसित हाम्रो अधिकारको बारेमा केही कुरो भन्न चाहन्छु, जो म निरन्तर यो कुरो भन्दै आइरहेको छु। र विशेष गरी भन्नै पर्दाखेरि लिएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ एउटा युनिक अधिकार हो, जसलाई चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्टभित्रबाट हामीले माग्नुपर्ने हुँदछ। र अहिलेको जुन चाहिँ प्रकारको पोलिटिकल माहौल, साथसाथमा पोलिटिकल डेभलपमेन्टहरू छ, त्यसले हामीलाई कता कता यो कुरोमा हामी सही रास्तामा गइरहेका छौँ या के छौँ भन्ने कुरामा अलिकति हामीलाई शङ्का पनि सृजना हुन्छ। तरै पनि हाम्रो विशेष गरी रहेको, हाम्रो विशेष गरी संवैधानिक अधिकार जो रहेको छ, त्यो संवैधानिक अधिकारलाई चाहिँ हामीले माग्नुपर्ने हुँदछ र हामीले जान्नुपर्ने हुँदछ। र हाम्रो संवैधानिक अधिकार जान्नुपर्ने कुरो चाहिँ यो हो कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो र पार्सियली एक्सक्लुडेड एरिया भएको कारणले नै यो पछाडि गएर एब्जर्ब्ड एरिया भयो। र एब्जर्ब्ड एरिया 2018मा रिपिल हुँदाखेरि चाहिँ यो दुईवटा कुरो हुनुपर्छ। एउटा चाहिँ यो फेरि रिभर्ट भएर पार्सियली एक्सक्लुडेड एरिया हुनुपऱ्यो, नभए चाहिँ यो एब्जर्ब एरिया रहनु पऱ्यो। र त्यो रिपिल भएको कानुनलाई जब हामी हेर्छौँ भनेर त्यो रिपिल भएको या नभएको जस्तो लेखिन्छ क्या। त्यहाँ एउटा शब्द चलाएको छ एज if भन्ने, एज if यो रिपिल भएको हो कि भन्ला जस्तो देखिन्छ क्या। र पनि जे पनि होस्, हामीले त्यहाँबाट एउटा सेन्स पक्रिन सक्छौँ कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ अहिले पनि पार्सियली एक्सक्लुडेड एरिया नै हो। र यो चाहिँ हामीले बुझ्नुपर्ने कुरो हो। र यो पार्सियली एक्सक्लुडेड एरियामा चाहिँ हाम्रो अधिकार छ, जुन अधिकारलाई चाहिँ हामीले माग्दाखेरि चाहिँ हाम्रो राइट टु सेल्फ गभर्नेन्स भन्छ, त्यो चाहिँ हाम्रो अटोनोमी, हाम्रो राज्य पाउने अधिकार, या भन्नुहोस् अब हामीले बङ्गालदेखिको छुट्टेर सेपरेट अटोनोमी पाउने, त्यो कुरो चाहिँ त्यहाँ लुकेको छ। यो भेरी इम्पोर्टेन्ट थिङ। तर अहिले कता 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 चाहिँ हामीले के देख्छौँ भने, होइन, पार्सियली एक्सक्लुडेड एरिया छैन अहिले, यो होइन भन्ने खालके वक्तव्यहरू आइरहेको हामी देख्छौँ। पहिला पनि आएको हो समय समयमा। र यो कुन हिसाबले र कुन प्रकारले गरिरहेको छ, त्यसमा चाहिँ हाम्रो यहाँ डिबेट हुनुपर्छ। त्यो कुरामा चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर खुट्याउनुपर्छ। किनभने हामीले पाउने अधिकारको बिउ हुन्छ नि, सबै कुरो बिउ रोप्नुपर्छ नि त। गहुँको पनि बिउ रोपिन्छ, धानको पनि बिउ रोपिन्छ, रुखको पनि बिरुवा रोपिन्छ। र यो बिरुवा बिउ नै पार्सियली एक्सक्लुडेड एरिया हो। अब यो पार्सियली एक्सक्लुडेड एरिया नै छैन भन्ने धेरैवटा मानिसहरू यहाँनिर छन्। यहाँनिर किनभने त्यो हटियो, यो गर्यो, त्यो गर्यो भन्ने थुप्रो छ अहिले के। अन्त त्यो चाहिँ हामीले के गर्नुपर्छ, खुट्याउनुपर्छ। र विशेष गरी यो चाहिँ के हुँदैछ भने, अब मैले भन्नै पर्दाखेरि गोर्खाल्यान्डको जुन चाहिँ शब्द लिएर जसले चाहिँ अधिकारहरू माग्दैछ, उनीहरूले चाहिँ प्रायः जस्तो मैले देख्दाखेरि लिएर चाहिँ पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ त्यस्तो ध्यान दिएको जस्तो लाग्दैन। किनभने हामीले जब हाम्रो अधिकार माग्छौँ, हामीले मागेको त राज्य होइन, अलग राज्य। अलग राज्य भनेपछि लिएर बङ्गालदेखिको छुट्टै, बङ्गालदेखिको बाहिर। तब भनेपछि लिएर त्यो छुट्याउने संवैधानिक जुन चाहिँ एउटा कडी छ, संवैधानिक जुन चाहिँ एउटा बिउ छ, त्यसलाई नै मास्नु त भएन नि त, होइन र? आफ्नो आफ्नो ढङ्गले मागिरहेको छ। हामीले माग्दैछ सिक्किम विलय, किनभने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको अभिन्न अङ्ग रहेछ र 109 वर्ष जस्तो चाहिँ सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको तिरो खाएको छ। यसको रिसिटहरू पनि छ, डकुमेन्टेड हो यो। त्यो तिरो चाहिँ कसरी खाएको छ भन्दा चाहिँ विभिन्न ट्रिटीहरू आधारित, ट्रिटीहरूद्वारा चाहिँ यो के भएको छ, तिरो खाएको छ। अब यो तिरो खाँदाखेरि लिएर चाहिँ के हुन्छ भन्दा, त्यो तिरो खाएको 109 वर्षमा चाहिँ दार्जिलिङले धेरैवटा संवैधानिक खुड्किलाहरू पार गर्दै गर्दै गएको छ। र एउटा खुड्किला भन्दाखेरि क्वालिफिकेसन, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ तपाईँको नन रेगुलेटेड एरियादेखि लिएर हुँदै हुँदै गएर चाहिँ त्यहाँनिर Scheduled District, Backward Tract, Excluded Area, Partially Excluded Area, पछाडि गएर एब्जर्ब्ड एरिया, यो हुँदै यहाँ के भएको छ, आएको छ। अब यो जुन चाहिँ कन्स्टिट्युसनल जर्नी छ, यो जर्नीलाई चाहिँ भुलिनु भएन नि त। यो जर्नीको एउटा कुरोलाई होइन भने चाहिँ सबै कुरो होइन भने जस्तो हुन्छ क्या। त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अब के हुँदैछ, कुन हिसाबले र कुन प्रकारले मानिसहरूले यस्तो वक्तव्य ल्याउँदैछ, अब त्यसमा चाहिँ हामीले एकपल्ट विचार गर्नु पऱ्यो, होइन? अब ठिक प्रकारले गर्नु पऱ्यो नि त। अब हामीले अहिले भर्खरै यहाँनिर मेला ग्राउन्डमा गोली हुँदैछ, फुटबल हुँदैछ।
अब फुटबल खेल्ने मान्छे जो चाहिँ टिमहरू जो फाइनल पुग्छ, उनीहरूले त कायदाले खेलेर पुगेको हुनु पऱ्यो नि त। गोल हाल्दा पनि ठिक प्रकारले गोल हालेको हुनु पऱ्यो, पास पनि ठिक पास गरेको हुनु पऱ्यो, अब अफसाइड गोलहरू भएको हुनु भएन, होइन, या फल्ट हुनु भएन। त्यो सबै माइनस गरेर चाहिँ जो रियल छ त्यहाँदेखि फाइनल पुग्छ नि त। फाइनलमा पनि ठिक नियमअनुसार खेल्यो भने चाहिँ के हुन्छ, उसले गोल गरेको पनि नियमअनुसार हुनु पऱ्यो, होइन, त्यो 90 मिनट्स खेलेको हुनु पऱ्यो। अब यो कुरो छ नि त। यसरी नै हाम्रो संवैधानिक कुरोमा पनि यो हो, हामी नियमअनुसारै हामी खेल्नु पऱ्यो नि त। अन्त यो नियमअनुसार खेल्दाखेरि चाहिँ हाम्रो संवैधानिक एउटा के चाहिन्छ, बुँदा, संवैधानिक एउटा के चाहिन्छ हामीलाई, खुड्किलो चाहिन्छ। र त्यो खुड्किलो चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो। अब त्यसलाई चाहिँ होइन, छैन, यताउता भन्यो भने चाहिँ त्यहाँ कुनै पनि अधिकारको माग त्यहाँनिर के हुन सक्दैन, अडिग हुन सक्दैन। हामीले यो कुरो बुझ्नुपर्छ। र विशेष गरी आजको दिनमा हामीले यो कुरो चाहिँ याद गर्नु पर्यो। यदि कसैले चाहिँ पार्सली एक्सक्लुडेड एरिया दार्जिलिङ होइन र पार्सली एक्सक्लुडेड एरिया चाहिँ हटायो भन्ने वक्तव्य ल्याउँछ भने चाहिँ त्यो चाहिँ रङ हो। त्यो चाहिँ अब सिधै भन्नु पर्यो भने झुट हो त्यो चाहिँ। त्यसलाई चाहिँ हामीले माग्नु हुँदैन। अब त्यो प्रकारले मान्यौँ भने चाहिँ हाम्रो जुन प्रकारले राइट टु सेल्फ गभर्नेन्सको एउटा मुहिम चलाइरहेको छौँ, हामीले माग गरिरहेको छौँ, त्यो चाहिँ के हुँदैन, क्वालिफाई हुँदैन। अघि मैले भनिनँ, त्यो सिस्टम अनुसार हुँदैन कि, अन्त त्यो सबै स्क्रैच भएर जान्छ। त्यो राम्रो होइन, त्यो ठिक होइन। त्यसले गर्दा चाहिँ एउटा के हुन्छ भनेर चाहिँ इमोसनल कुरा भएर त्यो जान्छ। यो चाहिँ हामीले याद गर्नु पऱ्यो। र विशेष गरी आजको दिनमा म जेनजी भाइ बहिनीलाई एउटा सानो कुरो भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब चाहिँ जेनजी भन्ने शब्द टर्मिनोलोजी आयो है, एउटा सर्टन ग्रुपलाई लिएर चाहिँ यो संसारले नै, संसारको विभिन्न सरकारहरूले यो कुरोमा रिसर्च गर्यो र उनीहरूले एउटा ट्यागलाइन बनाए, त्यहाँ ट्याग गरेको छ। त्यो चाहिँ के छ भनेर चाहिँ जेनजीहरूले चाहिँ एउटा के खाँदैन, कमान्ड खाँदैन भनेर उनीहरूले यो एउटा कुरोलाई त्यो ल्यायो, रिसर्च बेस भनेर संसारभरि नै एउटा के भन्दाखेरि एउटा हल्ला फैलायो, जसमा विभिन्न सोसियल मिडिया साथसाथमा यसो वेब पेजहरूदेखि लिएर वेबसाइटहरूदेखि लिएर के के थुप्रो कुरामा त्यो आयो। उनीहरूलाई चाहिँ प्रब्लम के छ भनेर चाहिँ कमान्ड खाँदैन र यसको निम्ति चाहिँ हामीले एउटा कुनै प्रकार निर्दिष्ट हामीले चाहिँ ट्रेनिङ बनाउनुपर्छ, अनि म्यानुअल बनाउनुपर्छ र त्यो म्यानुअलद्वारा चाहिँ हामीले उनीहरूलाई अगाडि लानुपर्छ भन्ने कुरो यहाँनिर ल्यायो। अनि सबैलाई एउटा च्यालेन्जेस देखायो क्या, च्यालेन्ज जस्तो देखायो। र पछाडि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ तर जेनजीहरूले चाहिँ आफूलाई के गर्यो, यो जुन प्रकारको परिभाषाले उनीहरूलाई एउटा गभर्न गर्यो, यस्तो एउटा के छ पर्सपेक्टिभ देखाए जस्तो भइरहेको थियो। तर जेनजीले जुन प्रकारको उनीहरूको पर्सपेक्टिभ थियो, त्यो पर्सपेक्टिभलाई के गर्यो, जुन प्रकारको पर्सपेक्टिभ उनीहरूमाथि राखेको थियो, त्यो पर्सपेक्टिभलाई चाहिँ उनीहरूले तोड्यो क्या। हामीले देख्यौँ कि विभिन्न जग्गाहरूमा जेनजीले यस्तो आन्दोलन गर्यो, जुन आन्दोलनहरू चाहिँ अरू कुनै पनि उमेरका या कुनै पनि व्यक्तिले, विशेष गरी यस्तो आन्दोलन चाहिँ कुनै पनि जेनेरेसनका व्यक्तिहरूले गर्न सकेका थिएनन् र उनीहरूले त्यो गरेर देखाए। हामी नेपालमै हेऱ्यौँ, हामीले इन्डियामै हेऱ्यौँ, अरू जग्गामा पनि हामी हेऱ्यौँ। यो गर्दाखेरि के भन्दाखेरि जेनजी चाहिँ एउटा पावर रहेछ नि त, होइन, पावर रहेछ। र एउटा पावरफुल कुरो भएको कारणले गर्दा उनीहरूमा त्यो प्रकारको सेल्फिसनेस है, उनीहरूमा अरूप्रति नराम्रो कुरो छैन, तर उनीहरू सत्यप्रति चाहिँ के रहेछ, उनीहरू एकदमै ढलिएको रहेछ। र सत्य कुरो उनीहरूले जब चाल पाउँदाखेरि करप्सनको विरुद्धको लडाइँहरू भयो, होइन, जुन प्रकारले एउटा नराम्रो सिस्टमहरू थियो, त्यो सिस्टमको विरुद्धमा लडाइँहरू भयो। कुनै पनि जेनेरेसनले यस्तो प्रकारको कुरोहरू गर्न सकेको थिएन, जुन चाहिँ जेनजीले गरेर देखायो। तर अब यहाँ के हुन्छ भने हाम्रो पर्सपेक्टिभमा आउँदाखेरि हाम्रो जेनजीलाई चाहिँ एउटा के सन्देश छ भन्दाखेरि हाम्रो विशेष गरी हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ संवैधानिक अधिकार रहेछ। जब चाहिँ भारतको संविधान बनिँदै थियो, त्योभन्दा धेरै अगाडि नै ब्रिटिसकालीन समयमा पनि संविधानहरू थियो क्या। त्यो संविधानले गर्दा चाहिँ हाम्रो भारतको संविधान आज बनिएको हो। र ब्रिटिसको समयमा नै त्यो के थियो भन्दाखेरि चाहिँ, र ब्रिटिसकालीन समयमा नै त्यो संविधानमा हाम्रो निम्ति चाहिँ एउटा अधिकार राखिदिएको रहेछ। र त्यो अधिकार चाहिँ पछाडि गएर चाहिँ 1935 गभर्नमेन्ट अफ इन्डिया एक्टले चाहिँ के भन्यो, दार्जिलिङ डिस्ट्रिक्टसँगै अरू पनि थियो, अरू जग्गाहरू पनि थियो, त्यसलाई चाहिँ के गर्यो, एक्सक्लुडेड एन्ड पार्सली एक्सक्लुडेड एरियाहरू बनायो। र दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सली एक्सक्लुडेड एरियामा पर्यो। र पछाडि गएर यही पार्सली एक्सक्लुडेड एरियाको अधिकारमा चाहिँ एब्जर्ब्ड एरिया 1954मा दार्जिलिङ डिस्ट्रिक्टलाई बनायो। र एब्जर्ब्ड एरिया जब बनिँदै थियो, त्यति बेला चाहिँ 1949मा एउटा एक्ट बनेको थियो। त्यसको नाम चाहिँ हो the Requisition Land Apportionment Compensation Act 1949। र त्योद्वारा चाहिँ अघि जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको तिरो चाहिँ ब्रिटिस सरकारले सिक्किमलाई दिइरहेको थियो भनेर चाहिँ अब उसो चाहिँ इन्डियाले, नयाँ इन्डिया जो बनिँदै थियो, त्यो इन्डियाले चाहिँ अब सिक्किमलाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको तिरो दिन थाल्यो। र 109 वर्ष चाहिँ प्रायः जस्तो दार्जिलिङ डिस्ट्रिक्टको चलाएको, दार्जिलिङ डिस्ट्रिक्टको भूभाग चलाएको तिरो चाहिँ सिक्किमलाई ब्रिटिस अनि इन्डियाले 1975सम्म दिएको छ। अब यो कुरो बुझ्नु पऱ्यो। र यसले के बुझाउँछ भन्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको भूभाग हो, सिक्किमको भूभाग थियो र आज पनि यो सिक्किमको भूभाग छ, किनभने यसमा कुनै प्रकार चूडान्त कुरोहरू भएको छैन। र यो अहिले पनि के छ, यो एब्जर्ब्ड एरिया छ, यो अहिले पनि पार्सली एक्सक्लुडेड एरिया छ, यसको अधिकार दिएको छैन। त्यही कारणले गर्दा चाहिँ यो भूभाग चाहिँ सिक्किमसित मिलाइनुपर्छ, बुझ्दैछ होइन? र यहाँनिर विशेष गरी अब यहाँको मान्छेको कुरा आयो। र यो भूभाग चाहिँ सिक्किमसित मिलाइनुपर्छ। र यो चाहिँ मेन कुरो चाहिँ यहाँनिर छ। अब यहाँनिर रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि लिएर चाहिँ यसमा चाहिँ कुनै प्रकारको अरू कुरो बनिने चान्स हामी देख्दैनौँ। यो चाहिँ सिक्किम विलय मात्रै हुन्छ र सिक्किम विलयले मात्र यसको के गर्छ, छिनाफाना गर्छ, किनभने रिक्विजिसन ल्यान्डमा चाहिँ अलग राज्य बनिनु सक्दैन। रिक्विजिसन ल्यान्ड भन्छ अँध्यामा दिएको जमिन क्या। रिक्विजिसन ल्यान्डको चाहिँ के हुन्छ, जहिले पनि मालिक हुन्छ। र यो चाहिँ इम्पोर्टेन्ट कुरो छ। र म भोलिको एपिसोडमा चाहिँ म ल्याउनेछु कि अब यहाँ बसेको मानिस चाहिँ के हुन्छ। अब अहिले भूभाग कुरा गऱ्यौँ हामीले, अब मानिसको कुरा पनि हामी गर्नेछौँ। यहाँको पपुलेसन र यहाँको पपुलेसनलाई चाहिँ कस्तो प्रकारको कुरोले चाहिँ अब यिनीहरूको अधिकार दिन्छ। र यो थियो हाम्रो भूभागको कुरो, भूभागलाई चाहिँ कस्तो प्रकारले संवैधानिक अधिकार दिएर अगाडि बढाउने हो। र म फेरि भोलिको एपिसोडमा ल्याउनेछु। अब म फेरि अर्को एपिसोडमा। र यो चाहिँ यहाँनिर जुन प्रकारले भूभागको अधिकार छ, त्यो अधिकारको बारेमा थियो संवैधानिक रूपमा। र अब म फेरि ल्याउनेछु कि मानिसहरूको, यहाँ दार्जिलिङ डिस्ट्रिक्टको मानिसहरूको चाहिँ के हुने हो, टुङ्गो के हुने हो, भूभाग सँगसँगै मानिस के सिक्किममा पस्नु सक्छ, मानिसहरूको के अधिकार रहन्छ भन्ने कुरामा म अर्को भ्लग ल्याइरहेको छु। धन्यवाद।